Hi everyone, it's me Samjhana Chhetri. After a long time चाहिँ हजुरहरू सबैलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज म गएको छु साँखुमा रहेको श्री पञ्चमहालक्ष्मीको दर्शन गर्नुलाई। यहाँ जानको लागि चाहिँ हामीले 30 रुपियाँको टिकट काट्यौँ भने चाहिँ यो मिरर इमेज अन्त यहाँनिर गुफा पनि छ, त्यो गुफा पनि हामी जान मिल्छ। हामी चाहिँ यो मिरर इमेजभित्र पसेर फोटो खिचेर अब निस्केर अर्को ठाउँ जाँदैछौँ। उहाँ हुनुहुन्छ मेरो मम्मी, माइजू र मेरो प्यारा प्यारा भाइ बहिनी।
ला तपाईँको पसेन, मेरो त दुइटै पस्यो। अझै एउटा प्लेनमा बस्दा कस्तो हुन्छ है?
यहाँ चाहिँ मेरो भाइ बहिनीले मलाई रानी बनाएर उनीहरूले मेरो सेवा गरिरहेको छन्।
जुम्रा निकालिन्छ।
अब हामी लाग्यौँ गुफाभित्र।
के गर्नु पर्ने
सक्यो।
म कराई बसेर दिदी क्या फर्किनु के गर्नु हुँदै राख्नु चिप्लिँदै सुतेर जाने ठाउँ। म त डल्लो पर्दै आएको स्वाट्टैको हो जस्तो बनाएको क्या। त्यसै हुन्छ र।
यो गुफाभित्र चाहिँ ससाना मूर्तिहरू पनि राखिएको थियो।
आदिकवि महर्षि।
मलाई आधी आधी गर्नु।
भयो, सक्यो।
जय। पैसा पैसा।
त्यसो नआउन खै राख्ने
जा मामा।
नुनको बिस्कुट रहेछ है हातमा।
राम्रै भयो। राम्रै भयो नि। अब गुफाभित्र 2 सेकेन्डमै कुदिकन आएको, 2 सेकेन्डमै सकिहाल्यो।
त्यो गुफाबाट निस्केर हामी उकालो लागेर फेरि ओह्रालो झरेर पहिलाकै ठाउँमा आइपुग्यौँ। अब हामी आइपुग्यौँ पञ्चमहालक्ष्मीको मन्दिरभित्र। यहाँनिर चाहिँ फोटो भिडियो खिच्नुलाई चाहिँ भित्र अलाउड नभएर सबैले बाहिरै फोटो भिडियो खिच्नु हुँदो रहेछ र हामीले पनि बाहिरैबाट यसो भिडियोहरू बनायौँ।
ला भाइ, तँ त नकुद्न हौ धेर।
यसको सिधा पारिपट्टि चाहिँ ठुलो एउटा नेपालको नक्सा देखाएको छ, जसलाई चाहिँ नेपाल आमाको नाम दिएको छ र यहाँ चाहिँ नेपालको 77वटा जिल्लाहरू चाहिँ कैद गरिएको छ। सबैजना घुमेर थकित भएर चाहिँ अब हामीले चाहिँ खाजा खान थाल्यौँ। यहाँनिर चटपटे, पानीपुरी, आलुचप, मिठो मिठो खानेकुरा पाउँदो रहेछ यहाँ चाहिँ। अब हामी टेम्पो चढेर लाग्यौँ साली नदीतिर।
अब हामी पुग्यौँ साली नदीको गेटमा। यो साली नदीमा चाहिँ पौष शुक्ल पूर्णिमाको दिन चाहिँ एक महिनासम्म भव्य मेला लाग्ने गर्दछ।
हुँदैन भाइ।
अब हामी साली नदी घुमेर गाडी चढेर फर्क्यौँ। Thank you for watching.